नाट्य सम्राट पालकुण्ड समका यी पंक्तिलाई हजुरहरू समक्षमा साझा गर्दै आजको यस कार्यक्रमलाई सुचारू रूपमा म अघि बढाउन चाहन्छु।
परेको हुन सक्छ र यसको क्षतिपूर्ति हाम्रो भाषाले पछाडि परेर भोग्नु परिरहेको छ।
जसरी साइबेरियन चराहरू जाडो छल्न मेरो देश आए, त्यसरी नै मेरा देशका चराहरू पनि गरिबी छल्न अरब गए। तर ती चराहरूले जाडो र गरिबी छले कि छलेनन् थाहा छैन, तर साउको ऋणको बोझ, कामको थकान, निन्द्राविहीन रात, घरको पुरानो धुरी, आमाको पुरानो धोती अझै छल्न र फेर्न बाँकी नै छ। यहाँ विदेशीको विदेशमा गई आशावादी हुन्छ, तर स्वदेश फर्काई भने सबैको फरक फरक हुन्छ। हो, जब घाउ देखिँदैन नि तब पनि दुखी रहन्छन्, जब आफ्नाले बिचैमा संसार छोडेर जान्छन् तब मनका घाउका बाछिटाहरू खिल जस्तै गरिरहन्छन्, खिल जस्तै गरिरहन्छन्। धन्यवाद।
खेतलाई आली फुललाई माली, फेरि पनि बजाइदिनुहोस् भाइ महेशको लागि जोरदारले ताली। र आचार्य विश्वनाथ भन्नुहुन्छ, वाक्यम रसात्मकम काव्यम, अर्थात् कविता भनेको रसले भिजेको हुनुपर्छ। यसर्थ हाम्रा यी साना भाइले अति नै रसात्मक कविता वाचन गरेर हाम्रो हृदयलाई मन मुक्त बनाइदिनु भएको छ।
Otu yikupkat geklat batu yikupkat.
आज म बिदाई माग्दैछु, नसुर्ताउनु तिमी। हामीले बिताएका रमाइला पलहरू म कहिले बिर्सने छुइनँ।
भाइ बहिनीद्वारा माल्य अर्पण भइरहेको छ।